मतपेटिका संकलन भए लगत्तै मतगणनाको प्रक्रिया सुरु गरिने। दुर्गम 15 जिल्लाको मतपेटिका हेलिकप्टर मार्फत भोलिसम्ममा संकलन गरिसकिने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीद्वारा जानकारी। सम्पन्न निर्वाचनले लोकतन्त्रप्रतिको जनताको निष्ठा व्यक्त भएको नेपाली कंग्रेस, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको प्रतिक्रिया। चीनले सन् 2026मा रक्षा बजेट 7% बढाउने। निर्वाचन आयोगले आज देशभर शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको र 60% मतदान भएको प्रारम्भिक अनुमान गरेको छ। मतदानको समय सकिएपछि आयोगले केन्द्रीय कार्यालय काठमाडौँमा पत्रकार सम्मेलन गरी छिटफुट अवरोध बाहेक उत्साहजनक र शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको जनाएको छ। चुनौतीपूर्ण परिस्थितिमा सरोकारवाला सबै पक्षको सकारात्मक सहयोगबाट शान्तिपूर्ण रूपमा मतदान सम्पन्न गर्न आयोग सफल भएको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले बताउनुभयो।
सम्वत 2082 साल फाल्गुन 21 गते बिहिबार भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको मतदान कार्य बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म शान्तिपूर्ण र उत्साहजनक रूपमा सम्पन्न भएको छ। विशेष परिस्थितिमा घोषणा भएको निर्वाचन तोकिएकै मितिमा उत्साहजनक रूपमा सम्पन्न गराउने कार्य आफैमा चुनौतीपूर्ण थियो। यस कार्यमा सहयोग, सहकार्य र समन्वयका लागि निर्वाचन आयोग, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, सुरक्षा निकाय, मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत, निर्वाचनमा संलग्न कर्मचारी, सुरक्षाकर्मी, राजनीतिक दल, उम्मेद्वार, आम मतदाता, पर्यवेक्षक संस्थाहरू, सञ्चार माध्यम तथा सम्पूर्ण सरकारवालाहरूमा हार्दिक आभार सहित धन्यवाद ज्ञापन गर्दछ।
मतदानका केही स्थानमा उत्पन्न विवादका कारण प्रभावित भएको मतदान प्रक्रिया अबेरसम्म चलेकाले कुल खसेको मतको यकिन विवरण आउन र हालसम्मको तथ्याङ्क अनुसार 60% भन्दा बढी मत खसेको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले बताउनुभयो।
देशभरबाट प्राप्त विवरण अनुसार करिब 60% मत खसेको प्रारम्भिक अनुमान छ। यसको विस्तृत विवरण सङ्कलन कार्य जारी रहेको छ। मतदानका लागि तोकिएको समयभित्र मतदान केन्द्रमा प्रवेश गरेका केही केन्द्रहरूमा मतदानको कार्य जारी रहेको जानकारी सम्बन्धित निर्वाचन क्षेत्रबाट प्राप्त भइरहेको छ। छिटफुट अवरोधका घटना बाहेक निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको निर्वाचन पर्यवेक्षणमा खटिएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूको प्रारम्भिक विवरणबाट समेत प्राप्त भएको छ।
कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले मतदान सम्पन्न भएसँगै मतपेटिका संकलनको काम भइरहेको र सम्बन्धित निर्वाचन क्षेत्रको मतपेटिका संकलन हुनासाथ मतगणना सुरु गरिने बताउनुभयो। यस्तै भौगोलिक रूपमा कठिन र हिमाली क्षेत्रका 15 जिल्लाको मतपेटिका संकलनका लागि नेपाली सेनाको हेलिकप्टर प्रयोग गरिने र भोलिसम्ममा सबै क्षेत्रको मतपेटिका संकलन गरी मतगणना सुरु हुने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले बताउनुभयो।
मतदान कार्यको समाप्तिसँगै मतपेटिका सुरक्षित रूपमा संकलन भएपछि निर्देशिका 2082 अनुसार मतगणना तत्काल सुरु हुने जानकारी गराउँदछु। दुर्गम 15 जिल्लामा हेलिकप्टर मार्फत मतपेटिका ढुवानी गरिनेछ। जस दोलखा, बझाङ र पूर्वी रुकुमका सम्पूर्ण मतपेटिका आजै सम्बन्धित मतगणना स्थलमा पुर्याइने लक्ष्य छ भने सङ्खुवासभा, सोलुखुम्बु, गोर्खा, पश्चिम रुकुम, मनाङ तथा बाजुरा र हुम्लाका शुक्रबार बिहान सम्बन्धित मतगणना स्थलमा पुर्याइनेछ।
प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 गरी कुल 275 सदस्यका लागि आज मतदान भएको हो। निर्वाचनमा प्रत्यक्षतर्फ स्वतन्त्र तथा विभिन्न 68 राजनैतिक दलका जम्मा 3406 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। यस्तै समानुपातिक सदस्यतर्फ 3135 उम्मेद्वारले भाग लिनुभएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत काठमाडौँमा 10 निर्वाचन क्षेत्रमा जम्मा 3,37,192 अर्थात् 47.44% मत खसेको निर्वाचन आयोगले जनाएको छ। काठमाडौँमा जम्मा मतदाताको संख्या 7,10,708 रहेको छ। त्यसैगरी ललितपुरमा 3वटा निर्वाचन क्षेत्रमा 1,23,611 मत खसेको आयोगले जनाएको छ। ललितपुरमा जम्मा मतदाता संख्या 2,69,256 रहेको छ। झापा जिल्लामा 65% हाराहारीमा मतदान भएको छ। जिल्लामा 3 अस्थायी र 285 मतदान स्थलको 815 मतदान केन्द्रमा मतदान भएको थियो। जिल्लामा 7,13,537 मतदाता रहेका छन्। अहिले मतपेटिका संकलनको काम धमाधम भइरहेको छ। 65%को हाराहारीमा मतदान भएको निर्वाचन कार्यालयले जनाएको छ। झापामा 2079 सालको प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा भन्दा यो निर्वाचनमा कम मत खसेको छ। 79को निर्वाचनमा 70.47% मतदान भएको थियो।
पर्साका मुख्य निर्वाचन अधिकृत गायत्री प्रसाद रेग्मीले हाल जिल्लाका सम्पूर्ण मतदान केन्द्रमा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको र मतपेटिका सिलबन्दीको काम भइरहेको विवरण संकलन कार्य अझै जारी रहेको जानकारी दिनुभयो। उहाँले एकिन तथ्याङ्क आउन केही समय लाग्ने समेत बताउनुभयो। अहिले मतदान सम्पन्न भएका पर्साको क्षेत्र नम्बर 1 र 2 का वीरगञ्ज क्षेत्रका मतदान स्थलहरूबाट मतपेटिका सिलबन्दी गरी मतगणना स्थल ठाकुर राम बहुमुखी क्याम्पस परिसरमा ल्याउने कार्य भइरहेको प्रमुख जिल्ला अधिकृत निर्वाचन अधिकृत रेग्मीले बताउनुभयो। पर्सा जिल्लामा 4 निर्वाचन क्षेत्रमा 3,67,76,531 मतदाता रहेका छन्। सुनसरी 4 क्षेत्रकै छुट्टा छुट्टै स्थानमा मतगणना गरिने जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। जिल्ला निर्वाचन कार्यालय सुनसरीका कार्यालय प्रमुख कृष्ण पौडेलका अनुसार सुनसरी 1 को मतगणना धरान स्थित सभागृहमा, सुनसरी 2 को मतगणना सदरमुकाम स्थित शिक्षा तालिम केन्द्रमा गरिने कार्यालय सुनसरी 3 को मतगणना दुहबी स्थित पशु सेवा तालिम केन्द्रमा गरिनेछ। सुनसरी 4 को गणना इनरुवा स्थित भगवती माध्यमिक विद्यालयमा गर्ने व्यवस्था मिलाइएको कार्यालयले जनाएको छ। जुम्लामा साँझ 5 बजेसम्म 53.99% मत खसेको छ। कुल 71,739 रहेको जुम्लामा साँझ 5 बजेसम्मको प्राप्त विवरण अनुसार 39,112 अर्थात् 53.99% मत खसेको सहायक निर्वाचन अधिकृत हरिकृष्ण तिमल सिन्हाले बताउनुभयो। निर्धारित समयभित्र जुम्लाका 110 मतदान केन्द्रबाट प्राप्त विवरण अनुसार 39,112 मत खसेको छ, जसमा महिलाको संख्या 20,045 र पुरुषको संख्या 19,067 रहेको छ। बैतडी जिल्लामा 4 बजेसम्म जम्मा 64,838 अर्थात् 41.46% मत खसेको छ, जसमा 29,475 पुरुष, 35,362 महिला र एकजना अन्य मतदाता रहेका निर्वाचन आयोगले जनाएको छ। बैतडीमा कुल 1,56,372 मतदाता रहेका छन्। मुगु जिल्लामा प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत शान्तिपूर्ण र भयरहित वातावरणमा मतदान सम्पन्न भएको छ। जिल्ला निर्वाचन कार्यालयका अनुसार जिल्लाभर कुल 22,115 मत खसेको छ, जुन कुल मतदाताको 61.38% हो। खसेको मतमध्ये महिला मतदाता 11,584 र पुरुष मतदाता 10,531 रहेका छन्। त्यसैगरी समानुपातिकतर्फ 22,377 मत खसेको जनाइएको छ। मतदान सम्पन्न भएसँगै सदरमुकाम नजिकै रहेका मतदान केन्द्रहरूबाट मतपेटिका मुख्य निर्वाचन अधिकृतको कार्यालयमा ल्याउने काम सुरु गरिएको मुख्य निर्वाचन अधिकृत मिनबहादुर कुँवरले जानकारी दिनुभयो। लोकतन्त्रप्रतिको निष्ठा र अटल प्रतिबद्धता बलियो रूपमा अभिव्यक्त जारी गर्दै नेपाली कंग्रेस, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले बताउनु भएको छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले लोकतन्त्रप्रतिको निष्ठा र अटल प्रतिबद्धता बलियो रूपमा अभिव्यक्त भएको बताउनु भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको मतदान सम्पन्न भएपछि विज्ञप्ति जारी गर्दै सभापति थापाले निर्वाचन सम्पन्न गराउने सबैप्रति आभार व्यक्त गर्दै सम्मान प्रकट गर्नुभयो। मतदाताको सक्रिय सहभागिताले एकातर्फ लोकतान्त्रिक प्रणालीप्रतिको गहिरो विश्वासलाई पुष्टि गरेको र अर्कोतर्फ राजनैतिक दल र अब बन्ने सरकारलाई जनअपेक्षा अनुसार काम गर्न थप जिम्मेवार बनाएको उहाँको भनाइ छ। केही निर्वाचन क्षेत्रमा भएका केही घटना बाहेक शान्तिपूर्ण वातावरणमा निर्वाचन गराउन सफल भएकोमा उहाँले सरकार र निर्वाचन आयोगलाई विशेष धन्यवाद दिनुभयो। सभापति थापाले निर्वाचनमा जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्नुभएका राजनैतिक दल, सञ्चारकर्मी तथा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि मतदान मार्फत जनताले देखाएको उच्च सहभागिता, संयम र संघीय लोकतान्त्रिक गणतन्त्रप्रतिको विश्वासले हाम्रो प्रणालीलाई अझ सुदृढ बनाएको बताउनु भएको छ। आज सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन पश्चात सामाजिक सञ्जाल मार्फत जारी सन्देशमा उहाँले शान्तिपूर्ण, सभ्य र लोकतान्त्रिक वातावरणमा सम्पन्न निर्वाचन सम्पन्न गर्न सफल भएकामा सरकार, कर्मचारी, सुरक्षाकर्मी, सहभागी राजनैतिक दलहरू, नागरिक समाज एवं सम्पूर्ण मतदाताप्रति आज सामाजिक सञ्जाल फेसबुक मार्फत धन्यवाद व्यक्त गर्नुभएको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा आज लोकतन्त्रले जितेको बताउनु भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदानको समय सकिएपछि प्रधानमन्त्री सुशीला कार्कीको सामाजिक सञ्जालमा पोस्ट गर्दै उहाँले आज लोकतन्त्रले जितेको बताउनुभयो। दैलेख, का दुवै निर्वाचनमा 76,161 मत खसेको छ। 1,61,204 रहेको दैलेखमा 76,161 मत खसेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। दैलेख क्षेत्र नम्बर 1 मा 41,055 अर्थात् 50.51% र क्षेत्र नम्बर 2 मा 35,106 अर्थात् 43,007% मत खसेको मुख्य निर्वाचन अधिकृत दैलेख जिल्ला न्यायाधीश कुलप्रसाद पाण्डेले बताउनुभयो। दुईवटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको दैलेखमा मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। मुख्य निर्वाचन अधिकृत कुलप्रसाद पाण्डेका अनुसार मतपेटिका जम्मा भएपछि बैठक बसेर मतगणना हुने जानकारी दिनुभयो। रुकुम पूर्वका 3वटा मतदान केन्द्रको मतपेटिका नेपाली सेनाको हेलिकप्टर मार्फत निर्वाचन अधिकृतको कार्यालयमा ल्याइएको छ। सडक सञ्जालको पहुँचमा नरहेका र हिँडेर एक दिन लाग्ने यी तीन ठाउँका मतपेटिका हेलिकप्टर मार्फत सदरमुकाम रुकुमकोट ल्याइएको हो। सिस्ने गाउँपालिका 1 पाखापानी मतदान केन्द्र, पुथा उत्तर गंगा गाउँपालिका 2 पेल्माको हिमाल आवी पेल्मा मतदान केन्द्र र सोही ओडाको हार्दिबाङ मतदान केन्द्रको मतपेटिका हेलिकप्टर मार्फत जिल्ला सदरमुकाम ल्याइएको हो। अन्य मतदान केन्द्रका मतपेटिकाहरू ल्याउने क्रम जारी छ। मध्यरातिसम्म सबै ठाउँको मतपेटिका संकलन भइसक्ने सहायक निर्वाचन अधिकृत एवं सूचना अधिकारी ईश्वरी प्रसाद सुवेदीले जानकारी दिनुभएको छ। उहाँका अनुसार शुक्रबार बिहान सर्वदलीय बैठक बसेर मतगणना सुरु गरिनेछ। 56 मतदान केन्द्र रहेको रुकुम पूर्वमा 34,772 मतदाता थिए। सबै ठाउँमा टेलिफोन सम्पर्क नभएकाले जिल्लामा खसेको कुल खसेको मतको परिणाम भने आइ नसकेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। नेपाली सेनाले अन्य सुरक्षा निकाय, स्थानीय प्रशासन, आम नागरिकसँगको सहयोग र समन्वयमा प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षित रूपमा सम्पन्न भएको जनाएको छ। नेपाली सेनाका प्रवक्ता एवं सहायक रथी राजाराम बस्नेतले एकीकृत निर्वाचन सुरक्षा योजना अनुसारका तयारीले निर्वाचनलाई सुरक्षित रूपमा सम्पन्न गर्न सहयोग पुगेको बताउनुभयो। आम नागरिकको सूचना र अन्य सुरक्षा निकायको सहयोगमा निर्वाचनलाई लक्षित गरी भएका शंकास्पद गतिविधिलाई समयमै सुरक्षित तौरमा निस्तेज तुल्याइएको उहाँले बताउनुभयो। निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन गत माघ 21 गतेदेखि निर्वाचनका लागि सेना परिचालन भएको थियो। निर्वाचन पूर्व र मतदानका दिन सुरक्षाका लागि तैनात गरिएको हेलिकप्टर अब मतपेटिका ओसार्न प्रयोग गरिनेछ। निर्वाचन आयोगको योजनाका आधारमा दुर्गम क्षेत्रका मतदान केन्द्रबाट ती मतपेटिका सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा हेलिकप्टर मार्फत ल्याउने तयारी गरिएको सेनाले जनाएको छ। हुम्लाको उत्तरी नामखा गाउँपालिका 6 लिमी लगायत उच्च पहाडी मतदान केन्द्रको मतपेटिका ढुवानी नेपाली सेनाको हेलिकप्टर मार्फत हुँदैछ। यसका लागि हेलिकप्टर लिमीको तिल, जाङ, हल्जी, सोही गाउँपालिका 4 को चालाको मतपेटिका ढुवानीका लागि हेलिकप्टर हुम्ला पुगेको मुख्य निर्वाचन अधिकृत नीलकण्ठ बरालले बताउनुभयो। आज उत्तरी लिमीको सुनखानी मावि मतदान केन्द्र हज्जी मतदान केन्द्रको मात्रै मतपेटिका ढुवानी हुने भएको छ भने बाँकी मतदान केन्द्रका मतपेटिका शुक्रबार ढुवानी हुने भएको उहाँले बताउनुभयो। हल्जीको सुनखानी मतदान केन्द्रमा 164 मत खसेको छ। बाँकी रहेका तिल, जाङ र चालाका मतपेटिका शुक्रबार मात्रै ढुवानी हुने भएको छ। आज सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा बाजुरामा कुल मतदाता संख्याको 51% मत खसेको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय बाजुराका अनुसार 118 मतदान केन्द्रमा भएको मतदानमा 44,773 मत खसेको छ। जम्मा 51% मत खसेको मुख्य निर्वाचन अधिकृत सञ्जीव पोखरेलले राससलाई जानकारी दिनुभयो। यो निर्वाचन तुलनात्मक रूपमा विगतका निर्वाचनभन्दा शान्तिपूर्ण वातावरणमा सम्पन्न भएको मुख्य निर्वाचन अधिकृत पोखरेलले बताउनुभयो। हाल मतपेटिका संकलन भइरहेको छ। दुर्गम तथा विकट मतदान केन्द्र रहेको हिमाली गाउँपालिका 3 मा रहेको हिमाल भक्ति आधारभूत विद्यालय गुम्बाको मतपेटिका नेपाली सेनाको हेलिकप्टर मार्फत आजै जिल्ला सदरमुकाम मार्तडी पुर्याइएको छ। अन्य 3 मतदान केन्द्र बौडी, बाम र बिछ्याको मतपेटिका बिछ्या प्रहरी चौकीमा संकलन गरिने र भोलि बिहान नेपाली सेनाको हेलिकप्टर मार्फत ल्याइने मुख्य निर्वाचन अधिकारी पोखरेलले बताउनुभयो। जिल्ला सदरमुकाम मार्तडी आसपासका मतपेटिका मतगणना स्थल रहेको जिल्ला समन्वय समिति बाजुरामा ल्याइसकिएको र अन्य क्षेत्रको मतपेटिका सुरक्षाकर्मीले ल्याउने तयारी गरिरहेको प्रमुख जिल्ला अधिकारी डोरेन्द्र निरौलाले बताउनुभयो। एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको बाजुरामा 7 राजनीतिक दलसहित एकजना स्वतन्त्र गरी 8 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्।
प्रधानमन्त्री सुशीला कार्कीले कतारका समकक्षी शेख मोहम्मद बिन अब्दुल रहमान अल थानीसँग टेलिफोन गरी कतारमा रहेका 3,60,000 नेपाली नागरिकलाई सुरक्षा तथा संरक्षण उपलब्ध गराएकामा नेपाल सरकार र नेपाली जनताका तर्फबाट धन्यवाद व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले पश्चिम एसिया क्षेत्रमा विकसित घटनाक्रमलाई नेपालले नजिकबाट नियालिरहेको बताउँदै सम्बद्ध सबै पक्षलाई संयमित रहन, द्वन्द्वलाई थप नचर्काउन र नागरिकको सुरक्षाको प्रत्याभूति हुनुपर्ने नेपालको धारणा रहेको बताउनुभयो। उहाँले नेपालले सबै राष्ट्रले संयुक्त राष्ट्रसंघको बडापत्र, अन्तर्राष्ट्रिय कानून, जेनेभा अभिसन्धिहरू र मानवीय कानूनको उचित सम्मान र पालना गर्नुपर्ने कुरामा जोड दिनुभयो। मुगु जिल्लामा प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत शान्तिपूर्ण र भयरहित वातावरणमा मतदान सम्पन्न भएको छ। जिल्ला निर्वाचन कार्यालयका अनुसार जिल्लाभर कुल 22,115 मत खसेको छ, जुन कुल मतदाताको 61.38% हो। खसेको मतमध्ये महिला मतदाता 11,584 र पुरुष मतदाता 10,531 रहेका छन्। त्यसैगरी समानुपातिक तर्फ 22,377 मत खसेको जनाइएको छ। मतदान सम्पन्न भएसँगै सदरमुकाम नजिक रहेका मतदान केन्द्रहरूबाट मतपेटिका मुख्य निर्वाचन अधिकृतको कार्यालयमा ल्याउने काम सुरु गरिएको छ। सुरक्षा व्यवस्थासहित मतपेटिका संकलन गरी सदरमुकाम ल्याउन सुरु गरिएको मुख्य निर्वाचन अधिकृत मिनबहादुर कुँवरले जानकारी दिनुभयो। उदयपुरमा 52% मत खसेको छ। जिल्ला निर्वाचन कार्यालय उदयपुरका प्रमुख दीपक दाहालका अनुसार जिल्लामा रहेका कुल 2,38,726 जना मतदाता मध्ये 1,33,390 जनाले मतदान गरेका छन्। खसेको मतमध्ये महिला 66,355, पुरुष 67,034 र अन्य 2 जनाले मतदान गरेका छन्। दुई निर्वाचन क्षेत्र रहेको उदयपुरमा निर्वाचन क्षेत्र नम्बर 1 मा 74,955 मत खसेको छ। सो क्षेत्रमा महिला 37,673, पुरुष 37,282 र अन्य 2 जनाले मतदान गरेका छन्। त्यसैगरी निर्वाचन क्षेत्र नम्बर 2 मा 58,435 मत खसेको छ। उक्त क्षेत्रमा महिला 29,682 र पुरुष 28,753 जनाले मतदान गरेका छन्। जिल्लाका सबै 103 मतदान स्थलमा रहेका 275 मतदान केन्द्र तथा 2 अस्थायी मतदान केन्द्र, कारागार र कर्मचारी मिलन केन्द्र गरी कुल 277 मतदान केन्द्रबाट मतपेटिका संकलन गर्ने काम सुरु भएको प्रमुख जिल्ला अधिकारी धर्मराज जोशीले जानकारी दिनुभयो।
पार्टीका सभापति रवि लामिछानेले काठमाडौँ क्षेत्र नम्बर 3 बाट मतदान गर्नुभएको छ।
कर्णालीका सबै जिल्लाहरू प्रतिनिधि सभा सदस्य निर्वाचन आज शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। प्रदेशभरका 941 मतदान स्थलहरूमा उत्साहपूर्ण रूपमा मतदान सम्पन्न भएका प्रदेश निर्वाचन आयोगको कार्यालयले जनाएको छ। प्रदेश निर्वाचन अधिकारी लालबहादुर गुरुङका अनुसार सबै मतदान केन्द्रबाट मतपेटिका संकलन गर्ने काम सुरु भएको छ। उहाँले संकलन गरिएका मतपेटिका सुरक्षित रूपमा तोकिएको मतगणना स्थलमा ल्याइने तयारी गरिएको बताउनुभयो। कर्णाली प्रदेशभर 52.5% मतदान भएको छ। सुरक्षाका दृष्टिकोणले कर्णाली प्रदेशका 441 वटा मतदान केन्द्रलाई अति संवेदनशील सूचीमा राखिएको छ।
मतदान गर्नुभयो। यस्तै प्रगतिशील लोकतान्त्रिक पार्टीका जनार्दन शर्माले रुकुम पश्चिममा मतदान गर्नुभएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले रौतहट क्षेत्र नम्बर 1 मा मतदान गर्नुभयो। उहाँ रौतहट 1 बाटै
बैतडीमा प्रतिनिधि सभा सदस्य निर्वाचनमा 71,000 मत खसेको छ। निर्वाचन कार्यालय बैतडीका अनुसार 40,572 महिला, 32,575 पुरुष र एक अन्य गरी 73,148 मत खसेको छ। यो जिल्लाको कुल मतदाताको 46.78% हो। जिल्लामा 1,56,372 मतदाता रहेका छन्। मत हाल्नेमा पुरुषको तुलनामा महिला बढी रहेका छन्। 2079 साल मंसिर 4 मा सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा 52.19% अर्थात् 78,369 मत खसेको थियो। सबै मतदान केन्द्रमा शान्तिपूर्ण तवरले मतदान भएको निर्वाचन कार्यालय बैतडीले जनाएको छ। अब 215वटै मतदान केन्द्रबाट मतपेटिका कडा सुरक्षा व्यवस्था सहित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा स्थापना गरिएको मतगणना स्थलमा ल्याइनेछ। त्यसपछि भोलि सर्वदलीय बैठक बसेर मतगणना कार्य सुरु गरिने निर्वाचन कार्यालय बैतडीका सूचना अधिकारी नरेश दयालले जानकारी दिनुभयो। बैतडीमा एक स्वतन्त्र सहित 11 जनाको उम्मेदवारी कायम छ। यसैबीच हामीसँग सर्लाहीका मुख्य निर्वाचन अधिकृत पुष्पराज थपलिया टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सर नमस्कार।
भ्यालेन्टाइन डे मनाउनु।
नमस्कार।
हजुर।
हजुर सर, सर्लाहीमा अहिले अवस्था कस्तो छ अनि मतदान कस्तो भयो आज?
अहिले सर्लाहीका चारवटै निर्वाचन क्षेत्रमा शान्तिपूर्ण र सौहार्द वातावरणमा निर्वाचन सम्पन्न भइसकेको छ। अब हाम्रा चारवटै निर्वाचन कार्यालयहरूमा मतदान केन्द्रबाट मतपेटिकाहरू आउने क्रम जारी छ र अब मतपेटिकाहरूलाई हामीले सङ्कलन गरेर स्टोर गर्ने क्रम निरन्तर रूपमा जारी रहेको अवस्था छ अहिले।
हजुर, कहिलेसम्म मतगणना सुरु हुन्छ होला त्यहाँ?
अब हाम्रो मतगणना चाहिँ सम्पूर्ण मतपेटिकाहरू प्राप्त भएर हामीले त्यसमा चाहिँ भण्डारण गरिसकेपछि राजनैतिक दल र उम्मेदवारहरूसँग हामी एक चरणको छलफल गर्छौँ। उहाँहरूले आजैदेखि मतगणना गर्न तत्परता देखाउनु भयो भने हामी आजैदेखि पनि गणना गर्न सक्छौँ र उहाँहरूले अब होइन, हामी गरेका छौँ, थाकेका छौँ, भोलि सबेरैदेखि गरौँ भन्ने कुरा आयो भने हामी दल र राजनीतिक जुन उम्मेदवार हुनुहुन्छ अथवा स्वतन्त्र उम्मेदवार हुनुहुन्छ उहाँहरूको चाहिँ हामी सहमतिको आधारमा भोलि बिहानदेखि पनि गणना गर्नुपर्ने अवस्था छ। अहिले हामी अब यो मतपेटिका सङ्कलन भएको हुनाले दलहरूसँग उम्मेदवारहरूसँग छलफल गर्न समय बाँकी नै छ।
हजुर, धन्यवाद, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सर्लाहीका मुख्य निर्वाचन अधिकृत पुष्पराज थपलिया। कैलालीमा 53% मत खसेको छ। प्रदेश निर्वाचन कार्यालय धनगढीका अनुसार कैलालीका 5वटै निर्वाचन क्षेत्रमा गरी 2,89,042 मत 53% मत खसेको छ, जसमा निर्वाचन क्षेत्र नम्बर 1 मा 54,771 मत, क्षेत्र नम्बर 2 मा 56,470 मत, क्षेत्र नम्बर 3 मा 56,083 मत, क्षेत्र नम्बर 4 मा 58,449 र क्षेत्र नम्बर 5 मा 62,969 मत खसेको प्रदेश निर्वाचन अधिकारी प्रेमराज भट्टले बताउनुभयो। कुल मतदाता संख्या 5,51,052 रहेको कैलालीमा निर्वाचन क्षेत्र नम्बर 1 मा 1,08,491, निर्वाचन क्षेत्र नम्बर 2 मा 1,07,757, निर्वाचन क्षेत्र नम्बर 3 मा 1,09,122, निर्वाचन क्षेत्र नम्बर 4 मा 1,15,143 र निर्वाचन क्षेत्र नम्बर 5 मा 1,10,529 मतदाता रहेका छन्। प्रतिनिधि सभातर्फ 5वटा निर्वाचन क्षेत्र रहेको कैलालीमा दलीय र स्वतन्त्र गरी 75 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेका छन्। यसैबीच हामीसँग झापाका मुख्य निर्वाचन अधिकृत उमेश प्रसाद लुइटेल टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सर नमस्कार।
नमस्कार।
हजुर, आज झापामा कस्तो रह्यो मतदान, त्यहाँको माहौल कस्तो रह्यो, मतगणना अब कहिले सुरु हुन्छ अलिकति बताइदिनुहोस् न।
अब झापाको निर्वाचन अत्यन्त शान्तिपूर्ण र मतदाताहरूमा उत्साहप्रद भएर निर्वाचन सम्पन्न भएको छ, सबैतिर सहज ढङ्गले। अब यो सबै निर्वाचन क्षेत्रहरूमा अहिले मतदान केन्द्रबाट मतपेटिकाहरू निर्वाचन अधिकृतको कार्यालयमा ल्याउने क्रम जारी छ। अब यो प्राप्त भइसकेपछि अनि मतगणनाको प्रक्रिया सुरु हुन्छ।
हजुर, त्यसो भए आज नै हुने भयो झापामा मतगणना?
अब अहिले भर्खर अब यो मतपेटिकाहरू चाहिँ प्राप्त हुने क्रम छ। यसको बुझ्ने र यसलाई भण्डारण गर्ने कामपछि हामी यो प्रक्रिया सुरु गर्छौँ। आजै गर्नुपर्ने, आजै हुन्छ होला। अब यसलाई हामीले आजै हुन्छ भनौँ।
हजुर, हामी सम्पर्कमा रहनेछौँ। उहाँ हुनुहुन्थ्यो झापाका मुख्य निर्वाचन अधिकृत उमेश प्रसाद लुइटेल।
हजुर।
बाँकेमा शान्तिपूर्ण रूपले मतदान सम्पन्न भएको छ। जिल्लामा करिब 63% मत खसेको प्रारम्भिक विवरण प्राप्त भएको जिल्ला निर्वाचन अधिकारी टेकबहादुर शाहीले जानकारी दिनुभयो। शाहीका अनुसार अहिले मतपेटिका संकलन कार्य भइरहेको छ। राति 8 बजेसम्म मतपेटिका संकलन गरिसकिने उहाँको भनाइ छ। त्यस पश्चात सर्वदलीय बैठक बसेर मतगणनाको तयारी हुने शाहीले बताउनुभयो। आजै मतगणनाको तयारी छ। बाँकेका 3वटा निर्वाचन क्षेत्रका 81वटा ओडामा शान्तिपूर्ण तरिकाले मतदान सम्पन्न भएको मुख्य निर्वाचन अधिकृत दीपक कुमार दाहालले जानकारी दिनुभयो। यसैबीच हामीसँग काठमाडौँका मुख्य निर्वाचन अधिकृत चुरामान खड्का हुनुहुन्छ। सर नमस्कार।
हजुर नमस्कार।
हजुर, आज काठमाडौँको मतदान कस्तो रह्यो, मतगणना कहिले सुरु हुने होला सर?
अब मतदान 5 बजीसम्म करिब करिब 5:30 सम्म समाप्त भयो। शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ र अब अहिले चाहिँ सबै 10वटै निर्वाचन क्षेत्रमा मतदान पछि मतपेटिकाहरू परिसरभित्र आइसकेको अवस्था छ र क्रमशः मतपेटिकाहरू निर्वाचन अधिकृतहरूले बुझ्दै हुनुहुन्छ। मलाई लाग्छ 1-2 घन्टाभित्र हामीले चाहिँ सम्पूर्ण मतपेटिकाहरू बुझिसकेपछि सर्वदलीय मिटिङबाट तय भए बमोजिम हामीले जतिसक्दो चाँडो मतगणना प्रारम्भ गर्छौँ सबै ठाउँमा।
हजुर, धन्यवाद सर जानकारीका लागि। सम्पर्कमा रहनुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा काठमाडौँका मुख्य निर्वाचन अधिकृत चुरामन खड्का।
नभएको देखियो अधिकांश जिल्लामा। यो अर्ली इलेक्सन मात्रै हो एउटा कारण?
रूपन्देहीमा आज सम्पन्न मतदानमा प्रारम्भिक अनुमान अनुसार 61% बढी मत खसेको छ। मुख्य निर्वाचन अधिकृत अशोक कुमार बस्नेतका अनुसार जिल्लाभर शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ। अहिले विभिन्न मतदान केन्द्रबाट मतपेटिका संकलन र सिलबन्दी गर्ने काम भइरहेको उहाँले जानकारी दिनुभयो। अहिले पुरै तथ्याङ्क प्राप्त भइ नसकेको र प्रारम्भिक जानकारी अनुसार रूपन्देहीमा 61% बढी मत खसेको उहाँले बताउनुभयो। मतपेटिका प्राप्त गरिसकेपछि यथार्थ विवरण सम्प्रेषण गर्न सकिने पनि उहाँले जानकारी दिनुभयो। मतगणनाका सन्दर्भमा जिल्लाका 5वटै निर्वाचन क्षेत्रमा मतगणना स्थल तोकिएको उहाँले बताउनुभयो। रूपन्देहीमा प्रतिनिधि सभातर्फ 5वटा निर्वाचन क्षेत्र छन्। यो जिल्लामा 3,46,203 पुरुष, 3,26,311 महिला र 9 अन्य गरी 6,72,523 मतदाता रहेका छन्।
हजुर सुनिलजी, अब जस्तो पाल्पामा मतगणनाको तयारी के कसरी भइरहेको छ, कतिवटा स्थानमा मतगणना गर्ने तयारी गरिँदैछ र
हुम्लाको उत्तरी नामखा गाउँपालिका 6 लिमी लगायत उच्च पहाडी मतदान केन्द्रको मतपेटिका ढुवानी नेपाली सेनाको हेलिकप्टरले गर्दैछ। यसका लागि हेलिकप्टर लिमीको तिल, जाङ, हल्जी, सोही गाउँपालिका 4 को चालाको मतपेटिका ढुवानीका लागि हेलिकप्टर हुम्ला पुगेको मुख्य निर्वाचन अधिकृत नीलकण्ठ बरालले बताउनुभयो। हिमाली जिल्ला ताप्लेजुङमा प्रतिनिधि सभा सदस्यको निर्वाचनमा 51.45% मत खसेको छ। एक निर्वाचन क्षेत्र रहेको जिल्लामा कुल मतदाता 90,327 जना मध्ये 46,474 मत खसेको जिल्ला निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी शिवराज सेडाईले जानकारी दिनुभयो। मतपेटिका संकलन गर्न थालिएको छ। भौगोलिक जटिलता रहेको जिल्लाका पैदल मार्गका सबै मतदान केन्द्रहरूबाट मतपेटिका सदरमुकाम ल्याउन थालिएको समेत प्रमुख जिल्ला अधिकृत सेडाईले जानकारी दिनुभयो। ताप्लेजुङको 4 हिमाली मतदान केन्द्रको मतपेटिका शुक्रबार हेलिकप्टरबाट संकलन गरिनेछ। आज जिल्लामा हेलिकप्टर आए पनि खराब मौसमका कारण मतपेटिका संकलन गर्न समस्या भएको समेत प्रमुख जिल्लाधिकारी सेडाईको भनाइ छ। रौतहटमा आज रातिदेखि नै मतगणना सुरु हुने तयारी भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 अन्तर्गत रौतहट जिल्लाका 4वटै निर्वाचन क्षेत्रमा मतदान कार्य शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। जिल्ला प्रशासन कार्यालय रौतहटका अनुसार बिहिबार बिहान 7 बजेदेखि सुरु भएको मतदान प्रक्रिया साँझ 5 बजे सम्पन्न भएको हो। निर्वाचन सम्पन्न भएसँगै जिल्लाको 4वटै क्षेत्रमा आजै रातिदेखि मतगणना सुरु गर्ने तयारी सुरु भएको छ। जिल्ला निर्वाचन कार्यालय रौतहटका प्रमुख छोटेलाल दासका अनुसार मतदान सम्पन्न भएपछि मतपेटिका संकलन तथा आवश्यक व्यवस्थापनको काम भइरहेको छ। निर्वाचन अधिकृतको कार्यालयले 4वटा मतगणना स्थल तोकेको छ। रौतहट निर्वाचन क्षेत्र नम्बर 1 को मतगणना गौर स्थित जुद्ध माध्यमिक विद्यालयमा, क्षेत्र नम्बर 2 को ब्रह्मज्योति माध्यमिक विद्यालय लौकाहामा, क्षेत्र नम्बर 3 को जनता माध्यमिक विद्यालय कठरियामा र क्षेत्र नम्बर 4 को जनज्योति उच्च माध्यमिक विद्यालय चन्द्रनिगापुरमा गरिने व्यवस्था गरिएको छ। हाल जिल्लाभरका मतदान केन्द्रबाट मतपेटिका तोकिएका मतगणना स्थलमा ल्याउने क्रम जारी रहेको छ। मतगणना स्थलको सुरक्षा व्यवस्थालाई कडा बनाइएको छ। बाजुराको निर्वाचन इतिहासमा पहिलो पटक पूर्ण रूपमा शान्तिपूर्ण वातावरणमा मतदान सम्पन्न भएको हाम्रा संवाददाता राजेन्द्र विकले जनाएका छन्। यसपटकको प्रतिनिधि सभा सदस्य निर्वाचनमा कुनै विवाद नघटेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। जिल्लामा रहेका कुल 87,861 मतदाता मध्ये यसपटकको निर्वाचनमा 44,773 जनाले मतदान गरेका छन्। जिल्लाभर रहेका 77वटा मतदान स्थल र 118वटा मतदान केन्द्रमा कुनै विवाद बिना मतदान प्रक्रिया सम्पन्न भएको प्रशासनले जनाएको छ।
कैलालीको निर्वाचन क्षेत्र नम्बर 5 मा मतपेटिका ढुवानी सुरु भएको छ। मुख्य निर्वाचन अधिकृत भुवन सिंह थापाले मतदान स्थलबाट मतपेटिका ल्याउने काम भइरहेको बताउनुभयो। उहाँले प्रारम्भिक विवरण अनुसार कैलाली निर्वाचन क्षेत्र नम्बर 5 मा 62,000 मत खसेको बताउनुभयो। कैलाली निर्वाचन क्षेत्र नम्बर 5 का लागि प्रदेश स्वास्थ्य तालिम केन्द्रमा मतगणना स्थल तोकिएको छ। कैलालीमा शान्तिपूर्ण रूपमा मतदान भएको छ। हिमाली जिल्ला ताप्लेजुङमा प्रतिनिधि सभा सदस्यको निर्वाचनमा 51.45% मत खसेको हाम्रा संवाददाता माला पालुङवाले जनाएकी छिन्। एक निर्वाचन क्षेत्र रहेको जिल्लामा कुल मतदाता 90,327 जना मध्ये 46,474 मत खसेको जिल्ला निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी शिवराज सेडाईले जानकारी दिनुभयो। भौगोलिक जटिलता रहेको जिल्लाका पैदल मार्गका सबै मतदान केन्द्रहरूबाट मतपेटिका ल्याउने काम भइरहेको प्रमुख जिल्ला अधिकृत सेडाईले जानकारी दिनुभयो। ताप्लेजुङको 4 हिमाली मतदान केन्द्रको मतपेटिका भोलि हेलिकप्टरबाट संकलन गरिने भएको छ। रूपन्देहीमा आज सम्पन्न मतदानमा प्रारम्भिक अनुमान अनुसार 61% भन्दा बढी मत खसेको छ। मुख्य निर्वाचन अधिकृत अशोक कुमार बस्नेतका अनुसार जिल्लाभर शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ भने अहिले विभिन्न मतदान केन्द्रबाट मतपेटिका संकलन र सिलबन्दी गर्ने काम भइरहेको छ। अहिले पुरै तथ्याङ्क प्राप्त भइ नसके पनि प्रारम्भिक जानकारी अनुसार रूपन्देहीमा 61% बढी मत खसेको उहाँले बताउनुभयो। मतगणनाका सन्दर्भमा जिल्लाका 5वटै निर्वाचन क्षेत्रमा मतगणना स्थल तोकिएको उहाँले बताउनुभयो। उहाँका अनुसार मतपेटिका प्राप्त भइसकेपछि सर्वदलीय बैठकको प्रस्ताव अनुसार आज राति वा भोलि बिहानदेखि मतगणना सुरु हुनेछ। बाँकेमा शान्तिपूर्ण रूपले मतदान सम्पन्न भएको छ। जिल्लामा करिब 63% मत खसेको प्रारम्भिक विवरण प्राप्त भएको जिल्ला निर्वाचन अधिकारी टेकबहादुर शाहीले जानकारी दिनुभयो। शाहीका अनुसार अहिले मतपेटिका संकलन कार्य भइरहेको छ। राति 8 बजेसम्म मतपेटिका संकलन गरिसकिने उहाँको भनाइ छ। त्यसपश्चात सर्वदलीय बैठक बसेर मतगणनाको तयारी हुने शाहीले बताउनुभयो। बाँकेका 3वटा निर्वाचन क्षेत्रका 81 वटा ओडामा शान्तिपूर्ण तरिकाले मतदान सम्पन्न भएको मुख्य निर्वाचन अधिकृत दीपक कुमार दाहालले जानकारी दिनुभयो। मुख्य निर्वाचन अधिकृत दाहालका अनुसार मतदान बेलुका 5 बजेसम्म चलेको थियो। मतदानका लागि जिल्लाभर 2400 जना कर्मचारी खटिएका छन्। यस्तै ठूलो संख्यामा नेपाली सेना, नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानका कर्मचारी, निर्वाचन प्रहरी लगायत सुरक्षा जङ परिचालन भएर सुरक्षा दिइरहेका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालय नेपालगञ्जका अनुसार जिल्लाका 3वटै निर्वाचन क्षेत्रबाट गरेर 3,50,371 जना मतदाता छन्। जिल्लाका 81वटा ओडासँगै कारागारहरूमा पनि मतदान केन्द्र राखिएको थियो। यसका साथै 3वटा अस्थायी मतदान केन्द्र राखिएको थियो। जिल्लाका 139 मतदान स्थलमा 400वटा मतदान केन्द्र राखिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनले सन् 2026 का लागि आफ्नो रक्षा बजेट 7% वृद्धि गर्ने प्रस्ताव सार्वजनिक गरेको छ। राष्ट्रिय विधायिकामा प्रस्तुत गरिएको बजेट प्रतिवेदन अनुसार आगामी वर्ष चीनले करिब 1.9 ट्रिलियन युवान अर्थात् झण्डै 275 अर्ब अमेरिकी डलर रक्षा क्षेत्रमा खर्च गर्ने योजना बनाएको छ। पछिल्लो वर्षहरूमा पनि चीनले आफ्नो रक्षा बजेट स्थिर रूपमा बढाउँदै आएको छ। सन् 2023, 2024 र 2025 मा पनि रक्षा बजेट वृद्धि दर करिब 7.2% रहेको थियो, जसले लगातार धेरै वर्षदेखि एक अङ्कको वृद्धि दर कायम रहेको देखाएको छ।
चाहिँ गृह मन्त्रालयले शान्ति सुरक्षाको सबै जिम्मेवारी पनि यसले लिएको छ। यहाँले यो बिन्दुसम्म आइपुग्दा समग्र रूपमा शान्ति सुरक्षालाई कसरी लिनु भएको छ, कस्तो भइरहेछ?
अहिले समग्र देशभरि अब शान्तिपूर्ण रूपमा निर्वाचन भइरहेको अवस्था छ। हाम्रो सुरक्षाकर्मीहरू चारवटै सुरक्षा निकाय नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका हाम्रो साथीहरू चाहिँ फिल्डमा खटिरहनु भएको छ। अब कतिपय मतदान केन्द्रमा हुनुहुन्छ, कतिपय मोबाइल टोलीको रूपमा हुनुहुन्छ, कतिपय स्ट्राइकिङ टोलीमा रहनु भएको छ भने कतिपय रिजर्भ फोर्सको रूपमा रहिरहनु भएको छ। त्यसैले उहाँहरू आफूलाई तोकिएको जिम्मेवारी अनुसार परिचालित भइरहेको अवस्था छ र यसमा त्यही उहाँहरूको परिचालन जुन हामीले एकीकृत निर्वाचन सुरक्षा योजनामा तर्जुमा गरेका थियौँ त्यही अनुसारको र त्यही मर्म अनुसार उहाँहरू परिचालित भइरहँदा अहिले देशव्यापी रूपमा निर्वाचनको चाहिँ एउटा शान्ति सुरक्षाको अवस्था एकदमै राम्रो छ। जनताहरूले एउटा निर्भीक ढङ्गबाट मतदान गर्ने गरी सुरक्षा व्यवस्थापन भइरहेको छ। अब एकाध ठाउँहरूमा कतिपय अवस्थामा मतदान रोकिएको छ भने र त्यसपछि त्यहाँ एउटा आपसी सहमति भएर सुचारू भइरहेको अवस्था छ। अहिले दोलखाको एउटा मतदान केन्द्रमा केही समस्या देखिएको छ। यद्यपि त्यहाँ सुरक्षा निकाय हाम्रो मतदान अधिकृत निर्वाचन अधिकृतहरू चाहिँ त्यसलाई सल्ट्याउने गरेर राजनीतिक दलहरूसँग समन्वय गरिरहनु भएको अवस्था छ।
दाङको बबई नगरपालिका 7मा पनि सर्वदलीय बैठक बसिरहेको भन्ने छ, त्यहाँ पनि केही विवादपछि रोकिएको भन्ने थियो, त्यसको के जानकारी छ यहाँसँग?
होइन, त्यहाँ कतिपय ठाउँहरूमा जस्तो दाङको कतिपय क्षेत्रमा त्यहाँ नो भोटको विषय पनि उठेको थियो। मलाई पछिल्लो जानकारी प्राप्त हुँदाखेरि त्यहाँ पनि 5-5 जना महिला पुरुषहरू आउनुभयो भन्ने खालको जानकारी प्राप्त भएको छ। त्यसैले समग्रमा अहिले त्यस्तो लामो समय रोकिने गरेर र त्यो दोलखामा एउटा एउटा मतदान केन्द्रमा चाहिँ अलिकति लामो समयदेखि रोकिएको छ। होइन भने त्यहाँ हाम्रो सुरक्षा निकाय र सँगसँगै हाम्रो त्यहाँ मतदानमा संलग्न भएका साथीहरू र राजनीतिक दलहरूसँग समन्वय र सहकार्य हुँदाखेरि यी रोकिएका मतदानहरू पनि उहाँहरूले एउटा समन्वयमा सुचारू भइरहेको अवस्था छ।
गृह प्रवक्ताज्यू, अब यो 3 त बजिसक्यो, 5 बजीसम्म हो लाइनमा बसेकोले मत खसाल्ने, अब धेरै 2 घन्टा मात्रै बाँकी छ। शान्ति सुरक्षाको मतदानको अवस्था त समग्रमा राम्रो नै देखियो। अब त्यसपछि मतपेटिकाहरू ओसार पसार गर्ने जुन एउटा त्यो पनि ठुलो एउटा विषय छ, त्यसको लागि चाहिँ यहाँले सुरक्षाको प्रबन्ध कसरी मिलाउनु भएको छ?
त्यसको लागि पनि हामीले उचित प्रबन्ध गरेका छौँ। अब कतिपय ठाउँहरूमा जहाँ भौगोलिक विकटता छ, ती भौगोलिक विकटता भएका ठाउँहरूमा चाहिँ अब हेलिकप्टरबाट पनि यो मतपत्र ढुवानी हुन्छ भने अन्य स्थानहरूमा हाम्रो जिल्ला सुरक्षा समितिले एउटा ढुवानीका लागि आवश्यक पर्ने योजना बनाउनु भएको छ र त्यो योजना अनुसार चाहिँ अब कतिपय ठाउँमा बोक्न पर्ने ठाउँमा बोकेर गाडीमा ल्याएर पुग्ने ठाउँमा पनि उहाँहरूले सो अनुसारको चाहिँ उचित समन्वय भइरहेको अवस्था छ। त्यसैले मतपत्र ढुवानीको विषयलाई पनि हामी उत्तिकै संवेदनशील भएर जिल्लाहरूले त्यही अनुसार परिचालन गरिरहेको अवस्था छ र यसमा पनि हामी सफल हुन्छौँ।
हस्, धन्यवाद गृह प्रवक्ताज्यू। उहाँ हुनुहुन्थ्यो गृह मन्त्रालयका प्रवक्ता आनन्द काफले। हामीलाई मतदानको अहिले पछिल्लो शान्ति सुरक्षाको अवस्थाबारे जानकारी दिनुहुँदै अब एकैछिन विज्ञापन र सन्देश, त्यसपछि हामी फेरि चुनावको विषय लिएर आउनेछौँ।
हेलो, के गर्दैछौ? उहाँले यति
समाचारमा फेरि स्वागत छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले देशभर शान्तिपूर्ण वातावरणमा उत्साहपूर्वक रूपमा मतदान भइरहेको बताउनु भएको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत वडा नम्बर 29 को मिलन विद्या मन्दिरमा रहेको मतदान केन्द्रमा मतदान गरेपछि कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले उत्साहपूर्वक सहभागितामा मतदान भइरहेको बताउनुभयो। उहाँले 77वटै जिल्लामा बिहान 7 बजेदेखि सुरु भएको मतदान प्रक्रियामा मतदाताको उपस्थिति र शान्ति सुरक्षा राम्रो रहेको बताउनुभयो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले मतदान सम्पन्न भए लगत्तै मतपेटिका सङ्कलनपछि मतगणना सुरु गरिने र मतगणना सुरु भएको 24 घण्टाभित्र प्रत्यक्षतर्फको नतिजा सार्वजनिक गर्ने प्रयास आयोगको रहेको बताउनुभयो। उहाँले मतदानमा युवाहरूको उत्साहका आधारमा 65% भन्दा बढी मत खस्ने अनुमान गरिएको पनि बताउनुभयो।
बिहान 7 बजेदेखि बडो उत्साहपूर्वक मतदानको प्रक्रिया सुरु भएको छ। शान्ति र अमन चयन एकदम राम्रो छ र मतदाताहरू छिटोभन्दा छिटो मतदान गर्न उत्साहित हुनुहुन्छ। शान्तिपूर्ण मतदान भइरहेछ। यो मतदान प्रक्रियामा सबैले आफ्नो तह र तब्काबाट सहयोग गरेर मतदान कार्य सम्पन्न गर्न चाहिँ म सबैमा हार्दिक अनुरोध गर्छु। अहिले युवाहरूको बडो उत्साह धेरै छ र युवाहरूको उत्साहले गर्दाखेरि पनि 65% भन्दा माथि नै मत खस्छ, तल खस्दैन भन्ने हामीले पूर्वानुमान गर्यौँ। मतपेटिका सङ्कलन भइसकेपछि 24 घण्टाभित्र मतगणना गरेर हामी परिणाम सार्वजनिक गर्छौँ। समानुपातिकको केही एक दुई दिन लाग्ला, बढीमा 25 गतेसम्म सबै मत परिणाम घोषणा गरिसक्छौँ भनेर हामीले अठोट गरेका छौँ। त्यो हुन्छ।
उहाँ हुनुहुन्थ्यो कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी, हामीलाई निर्वाचनको बारेमा जानकारी दिनुहुँदै। प्रधानमन्त्री सुशीला कार्कीले काठमाडौँ क्षेत्र नम्बर 5 धापासी फैमालचुली मतदान केन्द्रबाट मतदान गर्नुभएको छ। मतदान पश्चात संचारकर्मीलाई प्रतिक्रिया दिँदै निर्वाचन उत्साहपूर्वक भइरहेकोमा आफू खुसी भएको उहाँले बताउनुभयो। विभिन्न राजनैतिक दलका शीर्ष नेताहरूले पनि आफ्नो मताधिकार प्रयोग गरेका छन्। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले काठमाडौँको मैतीदेवी मन्दिर मयूरकुण्ड मतदान केन्द्रबाट मतदान गर्नुभयो। सभापति थापा सर्लाही निर्वाचन क्षेत्र नम्बर 4बाट उम्मेद्वार हुनुहुन्छ। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भक्तपुरको सूर्य विनायक नगरपालिका बालकोट स्थित महेन्द्र शान्ति विद्यालय मतदान केन्द्रमा मतदान गर्नुभयो। उहाँ झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार हुनुहुन्छ। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भरतपुर महानगरपालिका वडा नम्बर 14 शान्तिपुर स्थित नेपाल पुलिस स्कुल मतदान केन्द्र कबाट मतदान गर्नुभयो। मतदानपछि उहाँले निर्वाचनपछि देश समृद्धिको मार्गमा अग्रसर हुने विश्वास पनि व्यक्त गर्नुभयो। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले चुचेपाटी स्थित उपत्यका खानेपानी लिमिटेड मतदान केन्द्रबाट मतदान गर्नुभयो। अध्यक्ष लामिछाने चितवन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार हुनुहुन्छ। यसैगरी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले काठमाडौँ महानगरपालिका 9 तिनकुने गौरी गाउँ स्थित अन्नपूर्ण विद्यालय केन्द्रबाट मतदान गर्नुभयो। काठमाडौँ महानगरका पूर्व प्रमुख शाह झापा जिल्ला निर्वाचन क्षेत्र नम्बर 5 का उम्मेद्वार हुनुहुन्छ। राप्रपाका अध्यक्ष तथा झापा क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार राजेन्द्र लिङदेलले झापाको हल्दीबारी गाउँपालिका 1 स्थित वडा कार्यालयमा रहेको मतदान केन्द्रबाट मतदान गर्नुभयो। त्यस्तै उज्यालो नेपाल पार्टीका सभापति कुलमान घिसिङले काठमाडौँ क्षेत्र नम्बर 3 स्थित जनकल्याण माध्यमिक विद्यालय मतदान केन्द्रबाट मतदान गर्नुभएको छ। उहाँ सोही क्षेत्रबाट प्रतिनिधि सभा सदस्यका लागि प्रत्यक्षतर्फको उम्मेद्वार हुनुहुन्छ। सर्लाहीको क्षेत्र नम्बर 4 स्थित बलरा नगरपालिका 4 जब्दी गाउँमा रहेको प्राथमिक विद्यालय मतदान केन्द्रमा भने विवाद समाधान गरी मतदान पुनः सुरु भइसकेको छ। एकजना वृद्धले सहयोगीको सहयोगमा मतदान गर्न खोज्दा विवाद भएपछि मतदान रोकिएको थियो। विवाद भएपछि सो मतदान केन्द्रमा सर्लाहीका प्रमुख जिल्ला अधिकारी रामुराज कडरिया सहित जिल्लाका सुरक्षा प्रमुखहरूको टोली पुगेको थियो। धनुषा जिल्लामा अहिलेसम्म 50% भन्दा बढी मतदाताले मतदान गरिसक्नु भएको छ। जिल्लाका 645 मतदान केन्द्रमा बिहान 7 बजेबाट नै मतदान सुरु भएको र हालसम्म जिल्लाका सबै मतदान केन्द्रमा शान्तिपूर्ण रूपमा मतदान भइरहेको, हालसम्म 50% मतदान भएको विभिन्न मतदान अधिकृतहरूको भनाई उद्धृत गर्दै धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद लुइटेलले जानकारी दिनुभएको छ। यसैगरी ओखलढुङ्गामा 1 बजेसम्म जम्मा 30,067 अर्थात् 24.5% मतदाताले मतदान गरेका छन्। त्यस्तै चितवन जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 र 2, 1, 2 र 3 मा दिउँसो 1:30 बजेसम्म 40% मतदान भइसकेको छ। त्यसैगरी तनहुँ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 र 2 गरी 2 मा 36% मतदान भएको छ। जुम्लामा 23,625 अर्थात् 32.93% मतदाता 32.93% मतदाताले मतदान गरेका छन्। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। पश्चिम एसियामा जारी युद्ध आज छैटौं दिनमा प्रवेश गर्दा इजरायल र अमेरिकाले इरान विरुद्ध नयाँ चरणको आक्रमण सुरु गरेका छन्। इरानले पनि जवाफमा इजरायलको तेल अभिभ र जेरुसलेममा क्षेप्यास्त्र प्रहार गरेको छ। दोहा र कतारमा पनि बिहान ठूल्ठूला विस्फोटका आवाजहरू सुनिएको संवाददाताहरूले जनाएका छन्। यसैबीच इरानले आफ्ना नौसैनिकहरूले उत्तरी गल्फ सीमा अमेरिकी ट्याङ्करमा क्षेप्यास्त्र प्रहार गरेको बताएको छ। इन्डियाना ओसनसम्मको होर्मुज मार्ग पुरै आफ्नो नियन्त्रणमा रहेको इरानको दावी पनि रहेको छ।
तर्फ 3406 उम्मेद्वार मैदानमा छन्, जसमा 3017 पुरुष, 388 महिला र अन्य उम्मेद्वार एकजना रहेका छन्। यो निर्वाचनमा राजनीतिक दलका तर्फबाट 2263 र 1143 स्वतन्त्र उम्मेद्वार रहेका छन्। यस पटकको निर्वाचनमा फागुन 20 गतेसम्म 18 वर्ष पूरा हुने मतदाताको संख्या 1,89,03,689 रहेको छ, जसमध्ये पुरुष 96,63,358, महिला 92,40,131 र अन्य 200 जना मतदाता रहेका छन्। देशैभर 10,967 मतदान स्थलका 23,255 मतदान केन्द्रमा मतदान भइरहेको छ। निर्वाचन आयोगले स्वच्छ, निष्पक्ष, पारदर्शी, धाँधली रहित र विश्वसनीय वातावरणमा मतदान हुने भएकाले निर्धक्क भएर निर्वाचनमा सहभागी हुन आग्रह गरेको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्बाध रूपमा मतदान गर्न पाउने सुरक्षा व्यवस्था मिलाइएकाले निर्धक्क भएर मतदान गर्न आग्रह गर्नुभएको छ।
मतदाताले निर्बाध रूपमा आफूलाई मन परेको उम्मेद्वार र राजनैतिक दललाई मतदान गर्न पाउने गरी शान्ति सुरक्षाको भरपर्दो प्रबन्ध मिलाइएको छ। निर्वाचन केवल आफ्ना प्रतिनिधि चुन्ने वा सरकार गठन गर्ने प्रक्रिया मात्र होइन, लोकतान्त्रिक वैधता नवीकरण गर्ने संवैधानिक अभ्यास समेत हो। आफ्नो मताधिकार प्रयोग गर्नु संवैधानिक कानुनी अधिकार मात्र होइन, लोकतन्त्रप्रतिको नागरिकको जिम्मेवारी हो। निर्वाचन भनेको नागरिकले आफ्ना प्रतिनिधि चुन्ने, सरकार निर्माण गर्ने र शासन सञ्चालनमा सहभागी हुने, कानुन निर्माण र राज्य सञ्चालनका प्रक्रियामा प्रत्यक्ष संलग्न हुने शुभ अवसर पनि हो। यो प्रक्रियाको पूर्णताले मतदाता मार्फत नागरिकले नीति, नेतृत्व र शासनको अभिव्यक्ति र समावेशी तथा उत्तरदायी राज्य निर्माणमा प्रत्यक्ष योगदान पुर्याउने भएकोले यस ऐतिहासिक लोकतान्त्रिक अभ्यासमा उत्साहपूर्वक सहभागी भई आफ्नो मताधिकार प्रयोग गर्न सम्पूर्ण मतदाताहरूमा निर्वाचन आयोग हार्दिक अपील गर्दछ।
मतदान बेलुका 5 बजेसम्म चल्नेछ। आफूलाई सहज हुने जुनसुकै समयमा आफ्नो मतदान केन्द्रमा गएर मतदाताले मतदान गर्न सक्ने गरी व्यवस्था गरिएको छ। निर्वाचनमा प्रत्यक्ष र समानुपातिक गरी दुईवटा मतपत्रमा मतदान गर्नुपर्नेछ। मतदाताले दुवै मतपत्रमा एक एकवटा आफूलाई मन परेको राजनीतिक दल र उम्मेद्वारलाई मतदान गर्न सक्नेछन्। प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक निर्वाचन प्रणालीतर्फ 63वटा दलबाट 57वटा निर्वाचन चिन्ह कायम भएका छन्। 110वटा पदका लागि 63वटा दलका तर्फबाट 3135 उम्मेद्वारको नाम बन्द सूचीमा समावेश गरिएको छ, जसमा 1772 महिला र 1363 पुरुष छन्। निर्वाचनमा 39 राष्ट्रिय र 4वटा अन्तर्राष्ट्रिय पर्यवेक्षक संस्थाले निर्वाचनको पर्यवेक्षण गरिरहेका छन्। निर्वाचनमा 2,15,000 कर्मचारी।
खटिएका छन्। निर्वाचन सुरक्षाका लागि 79,727 नेपाली सेना, 75,797 नेपाल प्रहरी, 34,567 सशस्त्र प्रहरी बल, 1,921 राष्ट्रिय अनुसन्धानका कर्मचारी र 1,49,090 निर्वाचन प्रहरी खटिएका छन्। मतदान केन्द्रहरूको निर्माण र मतदान स्थललाई लैङ्गिक तथा अपाङ्ग मैत्री बनाइएको र सबै मतदाताको सहज पहुँच सुनिश्चित गरिएको निर्वाचन आयोगले जनाएको छ। मतदाताहरूले निर्बाध रूपमा आफूलाई मन परेको उम्मेद्वार र राजनीतिक दललाई मतदान गर्न पाउने गरी शान्ति सुरक्षाको प्रबन्ध मिलाइएको आयोगले जनाएको छ। तुलसी सापकोटा, रेडियो नेपाल, काठमाडौँ।
निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनको मतदान प्रक्रियामा उत्साहपूर्वक सहभागी हुन आग्रह गरेको छ। आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले मतदान मार्फत नागरिकले नीति, नेतृत्व, शासनको अभिव्यक्ति र समावेशी तथा उत्तरदायी राज्य निर्माणमा प्रत्यक्ष योगदान पुर्याउने भएकोले यस ऐतिहासिक लोकतान्त्रिक अभ्यासमा उत्साहपूर्वक सहभागी हुन आग्रह गर्नुभयो। मतदान प्रक्रियाको तयारीका सिलसिलामा रामेछापमा निर्वाचनमा खटिएका कर्मचारी, सुरक्षाकर्मी र निर्वाचन सामग्री लिएर मतदान केन्द्र जाने क्रममा भएको सवारी दुर्घटनामा सुरक्षाकर्मी तथा मतदान अधिकृतको निधन भएको तथा सर्लाही एवं मुस्ताङ जिल्लामा मतदान अधिकृत र कञ्चनपुरमा निर्वाचन प्रहरीको निधन भएको घटनाप्रति आयोगले दुःख व्यक्त गरेको छ। राष्ट्रिय सुरक्षा परिषदले प्रतिनिधि सभा सदस्य निर्वाचन निष्पक्ष, भयरहित, शान्तिपूर्ण र त्रुटिरहित ढंगबाट सम्पन्न गर्न कुनै किसिमको अभाव हुन नदिने निर्णय गरेको छ। परिषदका अध्यक्ष एवं प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा हिजो सिंहदरबारमा बसेको बैठकले निर्वाचन सुरक्षा व्यवस्थाको समीक्षा गर्दै निर्वाचनका लागि आवश्यक पर्ने सम्पूर्ण सुरक्षा व्यवस्था भएको निष्कर्ष निकालेको छ। बैठकले मुलुकमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न सम्बन्धित सुरक्षा निकायलाई थप प्रभावकारी र समन्वयात्मक रूपमा परिचालन गर्ने निर्णय गरेको रक्षा मन्त्रालयका सचिव केदारनाथ शर्माले जानकारी दिनुभयो। राष्ट्रिय सुरक्षाका विविध चुनौती तथा राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय क्षेत्रमा विकसित घटनाक्रमले राष्ट्रिय सुरक्षामा पार्न सक्ने प्रभावका साथै भावी रणनीतिबारे छलफल भएको थियो। बैठकमा अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल, परराष्ट्र मन्त्री बालानन्द शर्मा, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारी, मुख्य सचिव सुमनराज अर्याल र प्रधान सेनापति अशोकराज सिगदेल सहभागी हुनुहुन्थ्यो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले लोकतान्त्रिक व्यवस्थामा निर्वाचन सबैभन्दा ठूलो अनुष्ठान भएको बताउनु भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका सन्दर्भमा अपील जारी गर्नुहुँदै उहाँले हरेक मतदाताले निर्वाचनमा खसाल्ने एक एक मतले राजनीतिक व्यवस्थाको स्वरूप निर्धारण, शासन, सरकार, नीति र नेतृत्व कस्तो हुने भन्ने तय गर्ने भएकाले निर्वाचनको महत्वपूर्ण भूमिका रहेको उल्लेख गर्नुभएको छ। उहाँले यस्तो महत्वपूर्ण अनुष्ठानमा सहभागी भएर सम्पूर्ण मतदाताले आआफ्नो अधिकार सुरक्षित गर्ने विश्वास व्यक्त गर्नुभयो।
लोकतान्त्रिक व्यवस्थामा निर्वाचन सबैभन्दा ठूलो अनुष्ठान हो। यो अनुष्ठानमा सहभागी भएर सम्पूर्ण मतदाताले आआफ्नो अधिकार सुरक्षित गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यो अनुष्ठानमा सहभागी हुनु हरेक सार्वभौम अधिकार सम्पन्न मतदाताको कर्तव्य पनि हो। कुनै पनि निर्वाचनमा मतदाताको सहभागितालाई राजनीतिक सचेतना, सामाजिक जिम्मेवारी र नागरिक संलग्नताको उच्चतम अभिव्यक्तिको रूपमा लिने गरिन्छ। जब नागरिकहरू आफ्ना अधिकारप्रति सचेत र जागरुक भएर मतदाताको रूपमा दर्ता हुनुहुन्छ र निर्वाचनमा सुसूचित मतदाता भएर आफ्नो सहभागिता जनाउनुहुन्छ, तब मात्र शासनप्रतिको नागरिकको अपनत्व बढ्दै जान्छ। निर्वाचनलाई कुनै पनि अवाञ्छित गतिविधिबाट प्रभावित हुन नदिई आस्था, विचार, सिद्धान्त, निष्ठाबाट निर्देशित एवं परिचालित हुने वातावरण बनाउन दृढ सङ्कल्पित रहेको यस कार्यमा सबैको सकारात्मक सहयोग र इमान्दार प्रयत्न हुनेछ भन्ने विश्वास व्यक्त गर्दछु।
राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री सुशीला कार्कीले भेटवार्ता गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा हिजो भेटवार्ता भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। भेटमा राष्ट्रपति पौडेललाई प्रधानमन्त्री कार्कीले समसामयिक राजनीति तथा प्रतिनिधि सभा निर्वाचनका बारेमा जानकारी गराउनु भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। भदौ 23 र 24 गते भएको युवा पुस्ताको आन्दोलनपछि तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचन आज मुलुकभर एकैसाथ हुँदैछ। गृहमन्त्री ओमप्रकाश अर्यालले प्रतिनिधि सभा सदस्य निर्वाचनको मतदानका लागि सबै मतदान स्थलमा सुरक्षा प्रत्याभूत गराइएको बताउनु भएको छ। निर्वाचन तयारीबारे जानकारी दिन गृह मन्त्रालयमा हिजो आयोजना गरिएको पत्रकार सम्मेलनमा गृहमन्त्री अर्यालले सबै सुरक्षा संयन्त्र परिचालन गरिएको र आवश्यक परे सुरक्षाको व्यवस्थालाई नियन्त्रणमा राख्ने र सहजीकरण गर्ने गरी सबै सुरक्षा संयन्त्रहरू परिचालन गरिएको जानकारी दिनुभयो।
सबै अहिले सुरक्षा संयन्त्रहरू मतदान स्थलसम्म पुगेका छन् र अब चाहिँ जतिखेर जे आवश्यक पर्छ सुरक्षाको अवस्थालाई काबुमा राख्ने, सहजीकरण गर्ने गरी देशभरि नै पूर्ण रूपमा चाहिँ अहिले सुरक्षाको प्रत्याभूति दिएको अवस्था छ। यो गैर कानुनी कामहरू गर्न मिल्दैन, त्यसलाई हामीले नियन्त्रणमा लिने मात्रै होइन कि हामी कानुनी कारवाही गर्छौँ, अनुसन्धान गर्छौँ, अभियोजन गर्छौँ र भोलि अदालतमा पनि पेश गर्छौँ उहाँहरूलाई। यो निर्वाचन अब यो अन्तरिम सरकारले गराएको निर्वाचन पहिलाभन्दा पनि अझै सुदृढ हुन्छ, अझै चाहिँ स्वच्छ, धाँधली रहित हुन्छ। हामीले भयमुक्त वातावरणमा मतदान गर्न पाउने अधिकार सुनिश्चित गरेका छौँ। त्यसकारणले मतदानमा सहभागी भइदिनु होला। यो चाहिँ सरकार बनाउने मात्रै कुरा होइन, यसपालिको निर्वाचनले राजनैतिक सुशासन कायम गर्नको लागि ठूलो फड्को मार्नेछ।
यो निर्वाचन राजनीतिक सुशासन कायम गर्न महत्वपूर्ण हुने भन्नुहुँदै गृहमन्त्री अर्यालले भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन सरकार सफल रहने बताउनुभयो। प्रतिनिधि सभा निर्वाचनका लागि बिहान 7 बजेदेखि मतदान कार्य सुरु भएको छ। धनुषा जिल्ला तथा समग्र मधेस प्रदेशमा निर्वाचनको माहौलबारे जानकारी दिन धनुषाबाट हाम्रा संवाददाता अजय झा टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अजयजी,
हजुर,
प्रतिनिधि सभा निर्वाचनको मधेस प्रदेशमा कस्तो माहौल रहेको छ?
मधेस प्रदेशमा तपाईँको निर्वाचनको माहौल अत्यधिक राम्रो र अवस्थामा रहेको छ र अहिले म बिहानको कुरा भन्यौँ कि विभिन्न मतदान केन्द्रहरूमा तपाईँको मतदाताहरू अब लाम हुन थालेका छन्। उहाँहरूले 7 बजेदेखि नै मतदान गर्ने भनेर भनिसकेको कारणले धेरै ठाउँमा केही मतदाताहरू लामबद्ध हुनुहुन्छ र उहाँले चाहिँ मतदान चाहिँ सुरु गरेको पनि जानकारी प्राप्त भएको छ। अहिले म धनुषाको निर्वाचन क्षेत्र नम्बर 3 को तपाईँको हजारी जनक विद्यापीठको मतदान केन्द्रमा छु। यहाँ चाहिँ केही मतदाताहरू चाहिँ लामबद्ध भइसक्नु भएको छ र उहाँहरूले चाहिँ मतदान गरिराख्नु भएको छ। र धनुषा जिल्लाको कुरा गर्ने हो भने धनुषा जिल्लामा 4वटा निर्वाचन क्षेत्र रहेको छ र सबै निर्वाचन क्षेत्रमा तपाईँको 645वटा मतदान केन्द्रहरू रहेको छ र सबै मतदान केन्द्रहरूमा बिहानदेखि नै तपाईँको मतदाताहरू आउन थाल्नु भएको छ। कतिपय मतदाताहरू चाहिँ खाना खानुभन्दा अगाडि नै, घरको काम सुरु गर्नुभन्दा अगाडि नै मतदान गरेर जाउँ, त्यस पछाडि घरको काम गरौँला भनेर पनि र यो मतदानलाई पहिलो प्राथमिकता दिएर चाहिँ उहाँहरू आउनु भएको छ र मतदान चाहिँ गरिराख्नु भएको छ भने कतिपय मतदाताहरू तपाईँको दिउँसोको खाना खाइसकेपछि पनि आउने भएको कारणले त्यो बेलामा अलिक अत्यधिक भिड हुने भएको कारणले तपाईँको सुरक्षा व्यवस्थाको जहाँसम्म कुरा गर्ने हो भने अत्यधिक बिहानदेखि नै कडा गरिएको छ र बिहान मैले चाहिँ धेरै ठाउँमा सुरक्षा अवस्थाको बारेमा अनुगमन गर्दाखेरि धेरै ठाउँमा तपाईँ बिहानै नेपाली सेनाको हेलिकप्टरले पनि यहाँ पेट्रोलिङ गरिरहेको छ माथि आकाशबाट। यो किनभने सीमावर्ती क्षेत्र संवेदनशील, उच्च अत्यधिक संवेदनशील निर्वाचन क्षेत्रहरूको सङ्ख्या पनि उल्लेख्य सङ्ख्यामा यो नेपाल भारतको सीमासँग जोडिएका ठाउँहरूमा भएको कारणले नेपाली सेनाले पनि चाहिँ बिहानदेखि हेलिकप्टरबाट गस्ती गरिरहेका छन् भने सीमा नाकाहरू पनि दुवै देशका सुरक्षाकर्मीहरूले उच्च सतर्कतासहित 72 घन्टा अगाडिदेखि नै सिल गरेर तपाईँको निगरानी बढाइएको छ। समग्रमा भन्ने हो भने यो मध्य प्रदेशको 32वटै निर्वाचन क्षेत्रमा अत्यन्त शान्तिपूर्ण रूपमा अहिलेसम्म कुनै त्यस्तो अप्रिय घटना भएको अथवा निर्वाचनको क्रममा प्रचार प्रसारको क्रममा तोडफोड कसैसँग तपाईँको उम्मेदवार उम्मेदवार बिचमा मतदाता समर्थकको बिचमा हुने विवादहरू पनि भएको छैन। अत्यन्त शान्तिपूर्ण वातावरण रहेको छ र नयाँ पुस्ताहरूको आन्दोलनपछि जुन युवाहरूमा उत्साह देखेका छन् मतदाताहरूमा, उहाँ मतदाताहरू धेरै ठाउँबाट आउनुभएको, उहाँ काठमाडौँबाट कोही अध्ययनमा रहनुभएका मतदाताहरू पनि आउनुभएको छ भने विदेशबाट पनि ठुलो सङ्ख्यामा चाहिँ मतदाताहरू आउनुभएको छ। समग्रमा अहिले निर्वाचनमा यो मध्य प्रदेश भएको छ र उत्साहमय अवस्थामा मतदाताहरू रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हुन्छ अजयजी, जानकारीका लागि धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता अजय झा। धनुषा जिल्ला तथा समग्र मधेस प्रदेशमा निर्वाचनको माहौलबारे जानकारी दिँदै हुनुहुन्थ्यो। यसैगरी काठमाडौँको तथा समग्र बागमती प्रदेशको निर्वाचनको अवस्थाबारे जानकारी दिन सहकर्मी यशोदा अधिकारी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यशोदाजी,
हजुर,
अहिले काठमाडौँ तथा बागमती प्रदेशको समग्र निर्वाचनको अवस्था यहाँले कस्तो पाउनु भएको छ?
हजुर, म चाहिँ अहिले काठमाडौँ क्षेत्र नम्बर 1 को यो मिलन विद्या मन्दिर मतदान केन्द्रमा छु। यो चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 अनामनगर क्षेत्रमा पर्छ। यहाँ चाहिँ 7 बजे ठ्याक्कै मतदान सुरु भएको थियो। यहाँ प्रमुख कार्यवाहक प्रमुख निर्वाचन आयुक्त पनि अहिले केही छिनमा मतदान गर्न यहाँ आउँदै हुनुहुन्छ। यहाँ चाहिँ सुरुमा केही लाइनहरू थिए, अहिलेसम्म 15-20 जना भित्र गएर भोट हालिसक्नु भएको छ, मतदान गरिसक्नु भएको छ। अहिले चाहिँ यहाँ फाटाफुट्टा मतदाता आउने क्रममा छ, त्यस्तो लाइन छैन। महिला पुरुषको लागि छुट्टै लाइनको व्यवस्था गरिएको छ। ज्येष्ठ नागरिक, अपाङ्गता भएका, अशक्त, गर्भवतीलाई लाइन बस्न नपर्ने गरी यहाँ व्यवस्था मिलाइएको चाहिँ मतदान अधिकृत रमेश भट्टराईले हामीलाई जानकारी दिनुभएको थियो। यहाँ चाहिँ दुईवटा मतदान केन्द्र छ। यो दुईवटा मतदान केन्द्रमा गरेर यहाँ एक क मतदान केन्द्रमा 1007 र खमा 980 मतदाताहरू चाहिँ मतदान गर्न आउने भनेर यहाँ भनिएको छ। यहाँ चाहिँ यो केन्द्रमा चाहिँ सुरक्षाका लागि चाहिँ 13 जना सुरक्षाकर्मीहरू खटाइएको छ। 4 जना नेपाल प्रहरीबाट र 9 जना चाहिँ निर्वाचन प्रहरी खटाइएको छ। एकदमै शान्तिपूर्ण रूपमा चाहिँ यहाँ निर्वाचनको प्रक्रिया अगाडि बढिरहेको छ। मतदान गर्न आउनेहरू चाहिँ अहिले यतिखेर चाहिँ ठ्याक्कै यहाँको अवस्था भन्नुपर्दा कोही पनि लाइनमा छैनन्, यहाँ खाली नै छ। सायद यो सुरुवाती चरण भएर होला। अब बिहानको समय पनि छ, खाजा नास्ता गरेर सायद मतदाताहरू आउनुहुन्छ होला। यहाँको अहिले चाहिँ मिडियाकर्मीहरू र यो पर्यवेक्षण गर्न आउनेहरू चाहिँ धेरै देखिन्छ, तर मतदाताहरू चाहिँ यहाँनिर अहिले खासै देखिँदैन।
हुन्छ यशोदाजी, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो यशोदा अधिकारी, सहकर्मी, काठमाडौँको आज निर्वाचनको दिनको अवस्थाबारे जानकारी दिँदै हुनुहुन्थ्यो। प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदान गर्न मतदाता परिचय पत्र नभएमा अन्य 5 प्रकारका कागजातका आधारमा मतदान गर्न सकिने निर्वाचन आयोगले स्पष्ट पारेको छ। मतदाता परिचय पत्रको सकल प्रति नभएमा नेपाली नागरिकता, सवारी चालक अनुमति पत्र, राहदानी, राष्ट्रिय परिचय पत्र अथवा जग्गा धनी प्रमाण पूर्जाको सकल प्रति बोकेर मतदान केन्द्र जान सकिने आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिनुभयो। आयोगले तोकेका 6 प्रकारका कागजात मध्ये कुनै एक अनिवार्य लिएर मतदान केन्द्र गएमा मतदान गर्न सकिने उहाँले स्पष्ट पार्नुभयो। प्रतिनिधि सभा सदस्य निर्वाचनमा 10,967 मतदान स्थलमा 23,112 मतदान केन्द्र छन् भने 143 अस्थायी मतदान स्थल रहेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै गए राति 12 बजेदेखि अति आवश्यक सेवा बाहेक सबै सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। निर्वाचन सुरक्षा कडा पार्दै मतदान सम्पन्न नहुन्जेलसम्म सवारी साधन सञ्चालनमा रोक लगाइएको हो। अत्यावश्यक सेवा र निर्वाचन आयोगबाट पास प्राप्त भएका सवारी साधन भने निर्बाध रूपमा सञ्चालन हुनेछन्। निजामती कर्मचारी अस्पतालले प्रतिनिधि सभा सदस्य निर्वाचन लक्षित गरी स्वास्थ्य सेवा प्रवाहका लागि 13 सदस्यीय आपतकालीन स्वास्थ्य उपचार व्यवस्थापन समिति गठन गरेको छ। अस्पतालका कार्यकारी निर्देशक डाक्टर मोहन चन्द्र रेग्मीका अनुसार अस्पतालका मेडिकल डिभिजन प्रमुख डाक्टर दीपक पौडेलको नेतृत्वमा समिति गठन गरिएको हो। नेपाल पत्रकार महासंघले पत्रकारलाई मतगणनाको समाचार संकलन सहज रूपमा गर्ने व्यवस्थाका लागि निर्वाचन आयोग र नेपाल सरकारसँग माग गरेको छ। महासंघले हिजो एक विज्ञप्ति जारी गरी प्रतिनिधि सभा सदस्य निर्वाचनको समाचार संकलनमा प्रशासनिक झन्झट बेहोर्नु परेको भनी देशभरबाट पत्रकार तथा संचार गृहले गुनासो गरेको उल्लेख गर्दै सूचना विभाग तथा अन्य सरकारी निकायबाट जारी प्रेस पास सम्बद्ध संचार गृह वा नेपाल पत्रकार महासंघको परिचय पत्रका आधारमा मतदान मतगणनाको समाचार संकलनको व्यवस्था गर्न माग गरेको हो। पारदर्शी, स्वच्छ, निष्पक्ष र स्वतन्त्र निर्वाचनका लागि नेपाली प्रेस जगतको भूमिका रहिआएको सन्दर्भमा प्रेसलाई आफ्नो दायित्व निर्वाहमा सहजीकरण र समन्वय गर्नु सम्बद्ध निकायको कर्तव्य हुन आउने उल्लेख गर्दै महासंघले अन्यथा निर्वाचनप्रति नै आशंका सिर्जना हुन सक्नेतर्फ गम्भीर हुन महासंघ सम्बद्ध पक्षको ध्यानाकर्षण समेत गराएको छ। निर्वाचन विरोधी गतिविधिमा संलग्न रहेका 195 जनालाई पक्राउ गरिएकोमा हिजो साँझसम्म 103 जनालाई छाडिएको नेपाल प्रहरी प्रधान कार्यालयले जनाएको छ। केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक अविनारायण काफ्लेले साइबर कसुर र सामाजिक सञ्जालको दुरुपयोग गरेको आरोपमा पक्राउ परेका 34 जना मध्ये 17 जनालाई छाडिएको र 17 जनालाई हिरासतमा राखिएको जानकारी दिनुभयो। यसैगरी निर्वाचन विरोधी गतिविधि गरेको आरोपमा पक्राउ परेका 160 जना मध्ये हिजो रातिसम्ममा 86 जनालाई छाडिएको र बाँकी 74 जनालाई हिरासतमा राखिएको उहाँले बताउनुभयो। यसैगरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका उम्मेद्वारलाई बधाई दिएको भनेर भिडियो बनाउने एकजनालाई पनि पक्राउ गरिएको छ। निर्वाचन सुरक्षा व्यवस्था देशभर नै चुस्त रहेको र उच्च मनोबलका साथ प्रहरी टोली निर्वाचन स्थलमा तैनात रहेका प्रवक्ता काफ्लेले बताउनुभयो। प्रहरीले रौतहटमा निर्वाचन आचार संहिता विपरीत सञ्चालन भएका भारतीय नम्बर प्लेटका 40वटा सवारी साधन नियन्त्रणमा लिएको छ। हिजो जिल्लाको विभिन्न स्थानबाट निर्वाचन आचार संहिता विपरीत सञ्चालन भएका भारतीय नम्बर प्लेटका मोटरसाइकल, स्कर्पियो लगायतका सवारी साधन नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक विष्णु प्रदीप बस्यालले जानकारी दिनुभयो। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले आज मौसम सफा रहने जनाएको छ। हिजो विभागले विशेष मौसम बुलेटिन सार्वजनिक गर्दै आज मुलुकभर वर्षा नहुने जनाएको हो। महाशाखाले भोलिसम्म देशभर उल्लेखनीय मौसम प्रणालीको प्रभाव नरहेको जनाएको छ। नेपाल फर्किन चाहने नेपालीका लागि युएईको अबुधाबी स्थित नेपाली राजदूतावासले हिजो नयाँ सूचना दिएको छ। मंगलबार बनाएको गुगल लिंकमा समस्या भएको भन्दै दूतावासले नयाँ सूचना सार्वजनिक गरेको हो। मंगलबार सार्वजनिक गरिएको गुगल लिंकमा विवरण भरेका नेपालीले भने नयाँ लिंकमा विवरण उपलब्ध गराउनु नपर्ने जानकारी गराउँदै नयाँ व्यक्तिका लागि सूचना सार्वजनिक गरेको हो। अब अन्तर्राष्ट्रिय समाचार। इरानमा अमेरिकी र इजरायली संयुक्त आक्रमण पाँचौं दिनमा प्रवेश गर्दा हवाई आक्रमणहरू अझ तीव्र बनेका छन्। इरानका सरकारी संचार माध्यमका अनुसार हालसम्म आक्रमणमा परी कम्तीमा 1045 जनाको मृत्यु भएको छ भने हजारौं घाइते भएका छन्। इजरायलले राजधानी तेहरान, धार्मिक सहर कुम, पश्चिमी इरान तथा इस्फहान प्रान्तका विभिन्न स्थानमा हवाई आक्रमण गरेको बताएको छ। श्रीलंकाको तटीय क्षेत्रमा इरानको नौसेनाको जहाज डुब्दा 140 जना हराइरहेका छन्। श्रीलंकाको नौसेनाका प्रवक्ताले जहाज के कारणले डुब्यो भन्ने थाहा हुन नसकेको बताउनु भएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
विश्वमा बढ्दो भूराजनीतिक तनावले नेपालको आर्थिक वृद्धि दरलाई थप नकारात्मक बनाउन सक्ने राष्ट्र बैंकले औल्याएको छ। माइक्रो इकोनोमिक रिपोर्ट 2026 सार्वजनिक गर्दै राष्ट्र बैंकले अर्थतन्त्रको विकासमा भूराजनीतिक तनाव बढ्न नहुने उल्लेख गरेको छ। हालै नेपालको आर्थिक वृद्धि 4% सम्म रहन सक्ने अध्ययनको अनुमान छ। आर्थिक वृद्धिका जोखिमहरूबारे उल्लेख गर्दै प्रतिवेदनले सामान्य अवस्थामा नेपालको आर्थिक वृद्धि दर 3% हाराहारीमा रहे पनि पछिल्लो समयको राजनीतिक अस्थिरताले सुधारभन्दा गिरावटको जोखिम बढाएको उल्लेख गरेको छ। नेपाल जस्तो आयात निर्भर मुलुकका लागि मध्यपश्चिममा बढ्दै गएको द्वन्द्वले आयात लागत बढाउने र महँगी बढ्ने देखिन्छ, प्रतिवेदनले भनेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले प्रतिनिधि सभाको निर्वाचनको दिन फागुन 21 गते आन्तरिक हवाई उडान आवश्यकता अनुसार सञ्चालन हुने जनाएको छ। प्राधिकरणले देशभर सबै प्रकारका आन्तरिक उडानहरू आवश्यकता अनुसार सञ्चालन हुने र अन्तर्राष्ट्रिय उडानहरू मध्यपूर्व गन्तव्यका उडान बाहेक अन्यत्र नियमित हुने स्पष्ट पारेको छ। मध्यपूर्वमा विकसित परिस्थितिका कारण ती क्षेत्रका उडान बुधबार पनि स्थगित।